सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको नाम्ची स्थित जिल्ला मुख्यालयमा आज एक सभा सम्पन्न भयो। नवनिर्मित समितिका सदस्य कर्मा टासी भुटियाको अध्यक्षतामा सम्पन्न बैठकमा निर्मल प्रधान, कृष्ण खरेल, आमोस लेप्चा, देव गुरुङ, दिव्य खतिवडा, पीके राई आदि उपस्थित थिए। सभामा जिल्लाका सबै निर्वाचन क्षेत्रबाट पार्टीका कार्यकर्ताहरू उपस्थित रहेका थिए। सभामा उपस्थित पार्टी कार्यकर्ताहरूले हालैमा पार्टीबाट विभिन्न पदमा निर्वाचित कार्यकर्ताहरू कोमल चामलिङ, योजना खालिङ र डीके राईलाई बधाई दिँदै अभिनन्दन गरेका थिए। आजको सभामा जिल्लाको नयाँ कार्यकारी समिति पुनर्गठन गरिएको जानकारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। सभामा उपस्थित सबै कार्यकर्ताहरूको छलफलपछि जिल्ला समितिको नयाँ कार्यकारीहरू चयन गरिएको छ। सभा अध्यक्ष भुटियाले आफ्नो सम्बोधनमा नवनिर्वाचित सदस्यहरूलाई बधाई दिए। उनले एक असल कार्यकर्ताले संगठनको लागि कसरी सहयोग गर्न सक्छ भन्ने विषयमाथि प्रकाश पारेका थिए। यसअघि दक्षिण जिल्ला कार्यकर्ता रमेश किराँतले स्वागत सम्बोधनमा सभाको उद्देश्यमाथि प्रकाश पारेका थिए। सभालाई पार्टी नेतृत्वहरू निरु सेवा, सकुन गुरुङले पनि सम्बोधन गरेका थिए।